सो आफ्टर लङ टाइम होइन, धेरै दिनपछि भ्लगमा आइरहेको छु, एकदमै खुसी लागिरहेको छ। आजको भ्लग चाहिँ मोटो भ्लग छ। सो अब चाहिँ म जाँदैछु मोटो भ्लगतर्फ। सो हजुर, सो हेलो एन्ड नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आफ्टर लङ टाइम होइन, धेरै दिनपछि भ्लगमा आइरहेको छु, एकदमै खुसी लागिरहेको छ। सो आजको भ्लग चाहिँ मेरो मोटो भ्लग्स हुनेछ। त्योभन्दा अगाडि एकचोटि यो नेचर्स हेरिदिनु, एकदम प्रकृति हाम्रो। हुन त अहिले नेपालमा धेरै आतङ्कवादी मच्चिया होइन। सो त्यो कुरालाई पछाडि राखेर अगाडि बढ्दैछु म चाहिँ मेरो भ्लगतिर। सो आजको भ्लग चाहिँ मोटो भ्लग छ। सो अब चाहिँ म जाँदैछु मोटो भ्लगतर्फ। सो हजुरहरू हेरिदिनुहोस् कस्तो हुन्छ आजको भ्लग, धेरै दिनपछि आएको छ। सो माया गरिदिनु होला, त्यही हो भन्छु। ल सो सुरु गरौँ।
सो गाइस, सो म चाहिँ मोटो भ्लग्समा चाहिँ आइसकेँ। यो चाहिँ रहेको छ खर्के लाइन, अनि खर्के लाइनदेखि जाँदैछु म कालिका मन्दिर। कालिका मन्दिरमा हल्का फुल्का काम छ, बाहिर लगेर जानु छ घर। अनि अफरोड हुँदै गएको होइन, धेरै दिनपछि आइरहेको छु, एकदम खुसी लागेको छ। सबैले माया देखाइदिनु होला पहिलाको यसरी। अबदेखि चाहिँ डेली भ्लग आउनेछ। पहिला पहिला इस्यु भएको थियो र म भ्लग्समा आउनु पाएको थिइनँ। अहिले चाहिँ त्यस्तो केही पनि सबै प्रब्लमहरू सल्भ गरिदिइसकेको छु होइन। एकदमै खुसी भन्दा पनि एकदमै खुसी नै छु म, यस्तो खुसी छु भ्लग्समा आएर। यहाँ बच्चा बच्चीहरू चाहिँ खेलिरहेको छन् होइन। अनि कुरा आयो हाम्रो देशमा के भयो, यस्तै हो गाइस। बिचमा फेरि अड्किनु पर्ने भयो, किनभने गोप्रो भएको भए सजिलो हुन्थ्यो, फोनदेखि गरेर चाहिँ कहाँबाट सजिलो हुनु अब यार, होइन र। गोप्रोदेखि गरेर छु, त्यही भएर हल्का, ए गोप्रो भन्न आउँछ सरी है गाइस, मोबाइलदेखि गरेर छु, त्यही भएर हल्का इस्यु आइरहेको फुक्क लक्क हुन्छ कि यात्तै झ्याउँछ मलाई अलिकति। सो हेर्नुहोस् मोटो भ्लग्स हजुरहरू, मलाई चाहिँ फेरि यो मोटो भ्लग्समा खासै बोल्न आउन फर्स्ट टाइम गरेर आएको छु मोटो भ्लग्स। हाम्रो चाहिँ यहाँ नयाँ पुल बनेको छ, नानी बाबुहरू पनि खेलिरहेको छन्। अनि एकचोटि रन्काइदिनु यहाँ फेरि चिप्लिने डर हुन्छ एकदम यस्तोमा फेरि होइन। अनि अस्ति सुर्खेतमा एमआरपी दाई भाइहरूले खतरा खतरा भनिरहेको छन्। अस्ति सुर्खेतमा एमआरपी दाई आउनुभएको थियो। सो एमआरपी दाईसँग पनि भेट्यो, एमआरपी दाईसँग भेटेर पनि धेरै कुराहरू सिक्यो होइन। कहिले कहिले अब कति हातमा मात्रै ठडाएर भ्लग गराउँ, कति हजार मात्रै झ्याउ गराउँ भनेर म चाहिँ अहिले मोटो भ्लगतिर लागेको। बाटो चाहिँ यस्तै छ, के गर्नु। मैले पहिले भनिसकेँ यो भ्लग चाहिँ राम्रो भएन भने मलाई नरिसाउनु होला होइन। अनि अब के गर्न सकिन्छ त होइन र। अब यो भ्लग चाहिँ अलि मेरो यो लामै होला जस्तो मानिन्छु। ए लामै मैले भनिसकेँ नि गाइज यार, अलि फर्स्ट टाइम गराउँदैछु भ्लग, भएर अलि गाह्रो भएको छ गाउँछु यार। भनिराखौँ भनिराखौँ फेरि बिर्सिहाल्छु, फेरि यस्तो नगर्ने भन्छु फेरि बिर्सिहाल्छु, के गर्नु। फर्स्ट टाइम हो नि त मेरो मोटो भ्लग्स, अनि त्यो भएर हल्का गाह्रो हुँदो रहेछ। बिस्तारै सिक्दैछु मोटो भ्लग्स गर्न पनि, धेरैचोटि ट्राई गरेर चाहिँ अनि बल्ल अहिले हजुरहरूको सामुमा आएको छु म। मेरो फेरि फुल हेलमेट लगाउनु मान्छे छैन, अनि भर्खर भर्खर फुल हेलमेट लगाएको। त्यो फुल हेलमेट लगाएपछि कहिले आँखा चिलाउने, कहिले नाक चिलाउने, कहिले टाउको चिलाउने हुँदो रहेछ क्या, एकदमै गाह्रो। सो आज के हो भनेपछि कर्फ्यू है के भन्छ नि त्यो चाहिँ थाहा भएन। आज चाहिँ त्यही हो। अनि त्यही भएर हजुरले देख्न सक्नुहुन्छ गाउँघरतिर मात्रै भिड छ, बजारतिर भिड छैन। म किनभने म बजारमा अहिले चाहिँ गएर आएन, बजारमा गराउन नै अलिक गाह्रो छ। अब एउटा बाटो जाऊँ भने अर्को बाटो फेरि पुलिसले अनि हाम्रो आर्मी सरहरूले फेरि अर्को बाटो जाऊ, यो बाटो नजाऊ, अर्को बाटो जाऊ, यो बाटो नजाऊ भनेर धेरै भयो नि त। आन्दोलन एकदमै खतरनाक भयो, कतिको घर जल्यो, कति मऱ्यो होइन, एकदमै झ्याउनै छ क्या। त्यही भएर चाहिँ ल हेर्नुहोस्, देखिनुभयो नि यो, ल यो हेर्नुहोस्, एकदमै गाह्रो छ। हाम्रो ट्राफिक ड्राइभरलाई पनि सुक्क कहाँ छ र भनेको जस्तो।
डाँडा पाखा हेर्न सकिन्छ, एकदम छ। यस्तो हो रहेछ कि अलि यो फोनमा चाहिँ भ्लग गर्न अलिक गाह्रो हुँदो रहेछ गाइस भन्ने मैले अब बुझेँ। सो केही छैन, बिस्तारै गोप्रो किन्नुपर्छ अब। अनि गोप्रोदेखि भ्लग गर्नुपर्ने सोचिरहेको छु। अनि त्यो चाहिँ पुरा गर्नुपर्ने छ मेरो। बाटो फेरि नेपालको बाटोलाई त दोषै दिन सकिन्न होइन, नेपालको बाटोलाई दोषै दिन सकिन्न। कोही अहिले भ्लग पायो भने चाहिँ कोही अहिले आइरहेको छ। आफू ठुलो सेलिब्रेटी परिएन होइन, बिस्तारै हामी पनि बाहिर होइन। भर्खर भर्खर त आउँदैछु म्याचिङमा। सो अहिले चाहिँ म कालिका मन्दिरतिर लागेको छु। यो चाहिँ हाम्रो कालिका मन्दिर जाने बाटो। हेर्नुहोस् हजुरहरू आजको राइड र आजको मोटो भ्लग्स।
फाइनली गाइज, म चाहिँ यहाँ मामा घर आइसकेको छु। अनि मैले भन्दै थिएँ कि अलिकति काम छ भनेर, काम चाहिँ के हो भन्दाखेरि भाइलाई लगेर जानुपर्ने छ घर, अनि त्यसपछि खाना पनि खाने हो यतै। अनि त्यही भएर चाहिँ म कालिकान्तिर आएको अहिले चाहिँ। अनि मैले चाहिँ आज मोटो भ्लग गराएँ, छोटो मिठो, फर्स्ट टाइम गराएको, त्यही भएर एकदमै छोटो मिठो गराएँ। भोलिदेखि चाहिँ लामो लामो, अनि त्यसपछि दामी दामी भ्लगहरू आउनेछ। अनि त्यही भएर आज चाहिँ छोटो छोटो गराएँ, फर्स्ट टाइम हो नि त, त्यही भएर। सो त्यही भएर म चाहिँ मेरो भ्लग्स पनि यहीँ एडिट गर्न चाहन्छु। सरी गाइस, एडिट भन्दा मेरो भ्लग्स पनि यहीँ एन्ड गर्न चाहन्छु। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि मेरो आजको मोटो भ्लग कस्तो लाग्यो हजुरहरू भनिदिनु होला। राम्रो छ भने चाहिँ म दिनकै मोटो भ्लग गराउँछु, त्यो राम्रो लागेन, यस्तो भएन उस्तो भएन भन्नुहुन्छ भने सो म चाहिँ यस्तै हातले ठहराएर यताउति हिँडेर चाहिँ भ्लग गराउँछु। सो यति भन्दै म चाहिँ लागेँ। हस् त, बाई बाई गाइज।